दर्शकबिन, गुल्मी जिल्लामा रहेको ऐतिहासिक एवं यो धार्मिक स्थल रेसुङ्गामा आज विशेष गरेर यो कार्तिक 2073 कार्तिक 26 गतेको दिन परेको यो एकादशी, जहाँ तुलसी विवाह र हरिबोधनी एकादशी भनेर पनि यसलाई विशेष गरेर चिनिन्छ भने आज यता यो चागु नारायण अखण्ड दीप दर्शन गर्ने दिन भनेर पनि यो दिनलाई चिनिन्छ। र यहाँनिर आज बिहानैदेखि श्रद्धालु भक्तजनहरूको निकै बाक्लो उपस्थित रहेको छ। विशेष गरेर यो एकादशीको दिन यो पोखरीमा नुहाउँदाखेरि वर्षभरिको पाप कट्छ भन्ने यता धार्मिक जनविश्वासमा रहेको छ भने पर यहाँनिर गुल्मी र छिमेकी जिल्ला अर्घाखाँचीबाट धेरै श्रद्धालु भक्तजनहरू आइराख्नु भएको छ यहाँ जुन नुहाउनको लागि। आज हामी दिनभरि रहेर तपाईँलाई यो ऐतिहासिक एवं धार्मिक स्थल रेसुङ्गाबाट आज दृश्य देखाउने जमर्कोका साथ हामीहरू यहाँनिर जुटिरहेका छौँ। दर्शकबिन, तपाईँहरूको मैले एकैछिन ध्यान ऐतिहासिक एवं धार्मिक स्थल श्रृङ्ग ऋषिको तपस्या गरेको ठाउँ यो रेसुङ्गातर्फ यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु।
हामी अतिथि आगमन सँगसँगै आसन ग्रहणको कार्यक्रमलाई निरन्तरता दिँदै जानेछौँ। यसै गरी आसन ग्रहण गरिदिनु हुन म जिल्ला चुनावी यसै गरी आसन ग्रहणको लागि म हाम्रो यस क्लबका पूर्व सदस्य श्री कमल थापाज्यूलाई पनि स्टेजमा निम्त्याउँछु। यसै गरी आसन ग्रहणकै क्रममा आसन ग्रहण गरिदिनु हुन क्लबका पूर्व सदस्य एवं नेपाल मजदुर सङ्घ गुल्मीका सदस्य श्री रोम रजालीज्यूलाई पनि म स्टेजमा निम्त्याउँछु। दिँदै जानेछौँ। अलिकति दुःख पनि लागेको छ। हामी खुसी यो अर्थमा छौँ, हिजोका दिनमा अर्थात् पहिलो महोत्सवमा हामी यही अगाडिको प्राङ्गणमा थियौँ। हामी पहिलो वर्ष यसरी कार्यक्रम गर्न आँट गरिरहँदा हामीसँग धेरै कठिनाइहरू थिए, यद्यपि हामी
आफ्नो पसल भनेर फेरि।
खैर।
बाबु त हामीहरू यता देशको बोटनिर कहाँनिर छ भन्नु?